अर्काले पैसा कमायो, यताउति कमायो, ऊ गर्यो भनेर हामीले डाहा पनि गरिहाल्नु हुन्न। सम्बन्धित निकाय अनुसार कारबाही हुने नहुने त्यो हामी हेरौँला, बुझौँला। अरूलाई हामीले आरोप लगाएर नराम्रो भनेर तपाईँको मानहानि, कसैको चरित्र हत्या चाहिँ गर्न मिल्दैन जस्तो लाग्छ मलाई हजुर।
हौ, अरूको चरित्र हत्या गर्न मिल्दैन हैन?
लाग्दैन। अब उनले करोड कमाउनलाई कति दुःख गरे पनि त छ नि त। अब उनका भक्त कति छन्, कति मन पराउँछन् उनलाई थाहा छ तपाईँलाई?
के दुःख? विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिज्ञ रूपक बाँसुरी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। रूपक सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद हजुर, धन्यवाद, नमस्कार तपाईँलाई अनि यो मेरो बाणी सुन्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि पनि।
के हो आज त पुरै राजा बनेर पुरै सिंहासनमा बसिरहनु भएको छ त, के हो कुरो?
अब यस्तै हो हजुर, अब बाजा बजाउन नसके पनि यसो अब राजा जस्तो बसेको आनन्द आउँदो रहेछ।
देखिया हो के छ त? अब तपाईँ अब श्रम संस्कृति पार्टीको समर्थक हुनुहुन्छ, श्रम संस्कृतिको नेता सदस्य हुनुहुन्छ, तर श्रम संस्कृतिका पितालाई चाहिँ अब जनकपुरमा लखटिरहेका भन्ने समाचार आइरहेको छ, भिडियोहरू भाइरल भइरहेका छन्।
सदस्य हो नि म,
के हो तपाईँको श्रम संस्कृतिका पिता हर्क साम्पाङलाई किन लखटेको, के रहेछ यो वास्तविक?
लखटे होइन नि तपाईँको दुई चारजना झुन्डहरूले नियोजित रूपमा तपाईँको त्यो खटाइएका पात्रहरूले जसले तपाईँको धर्म बुझेको छैन होइन, उनीहरूले आएर तपाईँको अब श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय सांसद हर्क साम्पाङको खुट्टा तान्न खोजेको हो। अब देशैभरि तपाईँलाई थाहा नै छ, हेर्नुहोस् अहिले माटै माटो भनेर तपाईँको श्रम संस्कृति पार्टीमा छिर्नेको लर्गन छ। जनसागर उर्लेको उर्ले देखिसकेपछि डाँडाले भुतुक्क भएर कसले खटाएको पात्र हो?
होइन, तर श्रम संस्कृतिको पक्षमा चाहिँ जनता उर्लियो, तर जनकपुरबाट लखटियो के किन हो?
कहाँ लखट्यो, कहिले लखट्यो?
धार्मिक क्षेत्र मन्दिरमै प्रवेश गर्न दिएन, मन्दिर वरपरै पाइलो टेक्न दिएन,
होइन होइन, लखट्या भन्न मिल्दैन।
पाइलो टेक्न दिएन, किन पाइलो टेक्न नदिए?
पाइलो त तपाईँको श्रम संस्कृति पार्टीका हर्क साम्पाङले नचाहेर मात्र पाइलो नटेकेको हो, चाहेको भए टेकेको थियो त्यहाँ।
ए चाहेको भए के हुन्थ्यो?
हामीले त्यहाँ
देख्नुहुन्छ ठुला ठुला पाखुरा भएका युवाहरूले के भन्दैछन् त्यहाँ?
रक्तपात हेर्न नचाहेर मात्र हो।
हर्क साम्पाङको चर्को विरोध गरिरहेका छन्।
श्रमदाता प्लस हर्क साम्पाङ शान्तिको बाटोमा हिँडेको कारण रक्तपात हेर्न नचाहेर मात्र हो। त्यसको बाउका हो जानकी मन्दिर, त्यसको आमाको हो, त्यसले बनाएको हो त्यो मन्दिर।
होइन,
अनि नेपाली जान पाउँदैन, विदेशका खैरेहरू पर्यटकहरू आएर तपाईँको मन्दिरमा जान्छन् त, मजाले फोटो खिच्छन्, तपाईँको रमाउँछन् त, घुम्न जान्छन्।
तर श्रम संस्कृति पार्टीका केही नेताहरूले हिन्दू धर्ममाथि प्रहार हुने शब्दहरू बोलेकै कि केही समय अगाडि हिन्दू धर्ममाथि आँच आउने कुराहरू गरे, त्यो भएर पनि मन्दिरमै प्रवेश रोक भइसक्यो। अब त
हिन्दू न सिन्धु भने तपाईँको हिन्दू भने के हो हामीलाई थाहा छैन, हामीले बुझेको छैन। तपाईँको केही समय अगाडि
तपाईँले त भगवान्को दर्शन गर्न नपाउने भयो, लखटिनु भयो मन्दिर मन्दिरबाट, गाउँ गाउँबाट, टोल टोलबाट, के हो कुरो?
राक्षस दुष्टहरूले लखट्या हो नि त। जनक के अरे जानकी मन्दिरको भगवान उत्पत्ति भएर लखट्या हो र भने लखट्या पनि होइन, तपाईँको उहाँ नगएको हो।
हो, तर विरोधीहरूको यतिखेर मसला बनिरहेको छ कि विरोधीहरूको यतिखेर मसला बनिरहेको छ।
तपाईँको केही अब त्यो दुई चारजनाको झुन्डहरूले न्यु खोजेपछि हजुर मसला बने पनि जे जे भयो नि तपाईँको हिजो हजारौँले सम्मान गरेर तपाईँको हजारौँजना पार्टी प्रवेश गरिसके, सयौँजनाले सम्मान भनौँ न स्वागत सत्कार गरेर माया गरेर पठाएका छन्।
कहाँ सम्मान गरे, अपमान गरे? तपाईँ कहाँ सम्मानको कुरा गर्दै हुनुहुन्छ?
यस्तो हो नि त, दुई चारजनाले अपमान गरे भन्नेमा दुई चार हजारले सम्मान गरेलाई चाहिँ भुल्न भएर भने, दुई चारजनाले अपमान गर्दैमा दुई चार हजारजनाले सम्मान गरेर चाहिँ भुल्छौँ त हामी भने।
त्यत्रो अपमान गरेको तपाईँ देख्दै नदेख्ने होइन, तपाईँको आँखा पछाडि छन् कि अगाडि छन्?
उनीहरू पनि एक दिन पाँच दिन त शरणमा आइहाल्छन् नि, शरणमा परिहाल्छन् नि हर्क साम्पाङको अथवा श्रम संस्कृति पार्टीको।
ती विरोधीहरू पनि श्रममै आउँछन्
तपाईँको केही समय अगाडि माननीय सांसद आर्यन राईले श्रम संस्कृति पार्टीको जन्म नहुँदै तपाईँको आफ्नो व्यक्तिगत विचार राखेका हुन् गाईको कुरा।
हो। अनि पहिला बोल्ने फेरि अहिले माफी दिनुपर्छ भनेर चाहिँ
त्यसो त तपाईँको खुले आम राजसभाको सांसद त्यो खगेन्द्रले बोलेको छैन।
होइन, यो आयो अरे एडिट गरियो अरे, होइन यो आयो अरे डिफेक्ट भिडियो अरे,
त्यसो भए अब भोलि बालेन र रविलाई अब तपाईँको चारैतिर तपाईँको लखट्ने हो त, मन्दिरमा प्रवेश गर्न नदिने हो त। खगेन्द्रले पनि बोल्यो त, अरूको मासु खानुहुन्छ भने गाईको किन खानु नहुने भनेर उनले आफ्नो अभिव्यक्ति राखेको त पुरै देशैभरि तपाईँको त्यो के अरे सामाजिक सञ्जालभरि छ्याप छ्याप्ती छ त।
होइन डिफेक्ट भिडियो हो।
अब रवि बालेनलाई रोक्ने दम छ त कसैको? तिनीहरूको दम छ? छैन नि हजुर। मन्दिरमा रोक्न मिल्दैन। मन्दिर भनेको साझा सम्पत्ति हो हजुर, साझा कहिले कहिले भने तपाईँको हर्क साम्पाङले यो हिन्दू धर्मको भनौँ अथवा गाईको विषयमा तपाईँको नराम्रो भावना कहिले पोखे, कहाँ काट्नुपर्छ भनेका छन्?
अब यो अब
के हिजो जानकी मन्दिरमा तपाईँको गाईको मासु खान पाउनुपर्छ, खानुपर्छ भनेर उहाँ बोल्न जान्ला हो?
कार्यकर्ताले भने
उहाँ त तपाईँको दर्शन गर्न जान लाग्यो नि त हजुर।
के भन्नुहुन्छ त अब ती विरोधीहरूलाई नाराबाजी गरे हर्क साम्पाङ विरुद्ध
म भए त चरम चरम हानिदिन्थेँ जस्तो रिस उठिराखेको छ मलाई।
किन हान्ने? गणतन्त्र लोकतन्त्रमा चाहिँ आफ्नो विचार चाहिँ स्वतन्त्र रूपमा राख्न पाइन्छ, विरोध गर्न पाइन्छ, विरोधका नाराहरू गन्जाउन पाइन्छ।
हो, अनि त्यही आवाज राख्दै गर्दाखेरि अनि तपाईँको गणतन्त्र लोकतन्त्रमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई तपाईँको मन्दिरमा रोक्ने कानुन छ, संविधानमा छ?
छैन हो।
छैन नि। अनि किन रोक्या त? के खान रोक्या त? किन तिनीहरूले झगडाको बिउ निकालेको त? किन त्यो तपाईँको यताउति गरेको त? तपाईँको कानुनमा रोक्या छ?
तर हर्क साम्पाङकोले पनि अब अलिक थुतुनो जोगाउनु पर्यो क्या। यस्तै ताल हो भने जनकपुरबाट मात्र होइन, देशका विभिन्न स्थानमा ठाउँबाट लखटिन्छन्, पाइलो टेक्नै पाउँदैनन् भन्ने कुरा छ।
खुल्लुत्तै खुल्लुत्तै लहट्यो लहट्यो, हेरौँला के सम्हाल्न पर्यो, के बिरा छ?
थुतुनो सम्हाल्दै सम्हाल्दैनन् रे हर्क साम्पाङले। बालेनको विरोध गरे गरेछ, राजीनामा मागेछ, के गरे?
अनि मेरो देश नेपालले भारतको भूमि खाछ भन्दा आज तपाईँको डबलबाट चुच्चे नक्सा गायब हुन लागिसकेको निर्णय हामीले सुनेका छौँ। एकदम ठिक छ त?
सिक्का पैसाबाट चाहिँ नक्सा गायब हुँदैछ।
अनि के भन्ने त? विरोध नगर्ने, नगराउने। आज नेपाली जनताहरू तपाईँको हरिबिजोग भएको छ, नकराउने, चुप लागिदिने छोडिदिने नि त। प्रधानमन्त्री भयो भनेर जे पिटी गर्दै चुप लाएर आफ्नो धुनमा कुन दुलोमा लुकेर बसिरहन पाइन्छ त? जनतासँग घुलमिल हुन आउनु पर्दैन, सदनमा आउनु पर्दैन, बैठकमा आएर आफ्नो कुराहरू विचारहरू राख्नु पर्दैन हजुर।
तपाईँले भन्न खोजेको बालेन शाह संसदमा आउनु पर्यो, जनतामुखी हुनु पर्यो, जनताको आवाज सुन्नु पर्यो, जनताको मागलाई सम्बोधन गर्नु, सांसदहरूले उठाएका प्रश्नको जवाब दिनु पर्यो।
हो, अनि फेसबुकमा स्ट्याटस लेखेर बसेर नियम कानुन हुन्छ?
होइन, उहाँले त फेसबुकको स्ट्याटसमा शिक्षा र स्वास्थ्यमा लगाएको कर चाहिँ खारेज गरिदिनु भयो, फेसबुकबाट देश चलाइरहनु भएको छ भन्ने कुरा छ।
अनि त्यही भयो त। त्यो चल्छ लोकतन्त्र गणतन्त्रमा, त्यसै हो नियम। प्रधानमन्त्रीले जे ऊ फेसबुकमा लेख्यो त्यही नै हो कानुन, त्यही हो संविधान।
होइन, तपाईँले भन्न खोज्नु भएको देश चाहिँ फेसबुकबाट चलिरहेको छ।
जेपिटी तरिकाले चल्यो कि फेसबुकमा लेखेपछि सबै थोक भयो भन्ने तरिकाले देख्यो। विधिको विधान मान्नु पर्दैन, एउटा अनुशासन, नियम, नीति नियम, काम कर्तव्य के हो भनेर प्रधानमन्त्रीले चाहिँ बुझ्नु पर्दैन।
मान्नु पर्यो, होइन, मान्नुपर्छ। हामी संसदीय अभ्यासमा छौँ, संसदीय प्रणालीमा मान्नुपर्छ हामीले।
अनि यही कुराहरू सिकाउँदाखेरि हो, अनि यही कुराहरू सिकाउँदा कसरी भयो साम्पाङ नराम्रो? कसरी नराम्रो देख्नुहुन्छ तपाईँहरू? हामी त एउटा पनि देख्दैनौँ त नराम्रो।
होइन, कतिले भन्दैछ नि एमाले काङ्ग्रेस माओवादीको गोठी बनेर चाहिँ हर्क साम्पाङ कराइरहेका छन्, एमाले काङ्ग्रेसको बोली बोल्दैछन् हर्क साम्पाङ।
होइन होइन, तपाईँको साम्पाङ भनेको तपाईँको एउटा निडर,
खास के हो हर्क साम्पाङ को हो तपाईँले चिनेको? तपाईँ त आफ्नो, तपाईँको त नेता हो, तपाईँको अग्रज हो, तपाईँको त पिता हो हर्क साम्पाङ।
उहाँ त निडर, देशभक्ति, देशप्रेमी, तपाईँको राष्ट्रभक्ति, यो देशको माटोलाई माया गर्ने व्यक्ति हो हजुर उहाँ।
हर्क साम्पाङ
उहाँ त तपाईँको शान्ति चाहने, तपाईँको हत्या हिंसा अशान्ति नचाहने, प्रेमले संसार जित्नुपर्छ भनेर अगाडि बढिराखेको व्यक्तित्व देख्छु मैले त झलझल्ती।
यदि त्यो हो भने क्युआर आतङ्क किन मच्चा?
त्यसो भए देशले करको किन आतङ्क मचाएको त त्यसो भए? तपाईँको हर्क साम्पाङले अरूमा रोकेको छ त, लासमाथिसम्म कर हाने अहिले।
शिक्षा स्वास्थ्यमा त घटायो त, खारेज गर्यो लगा छ।
तपाईँको हर्क साम्पाङले त क्युआरमा कसैले स्वेच्छाले सहयोग गर्दा पुल बनाएर देखाइदे यो सरकारले यत्रो सुन्नु सुन्नु,
तर त्यही पुलमा पनि घोटाला गरे, मासु भातको दन्काए, खसीको मासु दन्काउने त्यस्तो पनि हुन्छ। जनताको पैसा चाहिँ माग्ने क्युआरमा अनि यता चाहिँ मासु भात दन्काउने।
अनि खानै नखाइ त श्रम ऊ कसरी गर्न सकिन्छ? मान्छे मर्दैन, खान त खाइहाल्छ नि।
होइन, सामान्य नेपाली खाना चाहिँ खायो हुन्न, दाल भात खायो हुन्न, किन मासु नै खानु पर्यो?
मिलाएर खाछ, मिलाएर खाछ। एकचोटि खाँदा वर्ष दिनभरि सधैँ खायो भनेर नभन्नु होला। तपाईँको स्वेच्छाले हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीलाई सहयोग गरिसकेपछि विकास गरे।
होइन, तपाईँहरू भने सरकारले कर बढायो केही भएन, हामीले मासु भात खाँदा हुन्छ भन्ने।
तपाईँको यो सरकारले, तपाईँहरू सरकारमाथि औँला उठाउनु किन सक्नुहुन्न? प्रश्न उठाउन खबरदारी गर्न किन सक्नुहुन्न? सरकारले यत्र कर उठाएछ, करको आतङ्क गरेछ। हर्क साम्पाङले त दार्चुलामा पुल बनाएर देखायो भने यत्र कर खरबौँ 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 कर उठ्दाखेरि राज्यले चाहिँ के कर्मचारीहरू मिल्ने, सांसदहरू मिल्ने, अनि तपाईँको यो आर्मीलाई भनौँ अथवा प्रहरीलाई तलब बढाइदिएर उनीहरू त्यति बसेर खाएर मात्र हुन्छ त? खाएर त कसले बस्यो अब भन्नुहोस् न? कर हामी जनतालाई न्याकेर उठाएर अनि उनीहरू मात्र खाने, तलब बढाउने, मोज मस्तीमा हिँड्ने, सदनमा नआउने, आफ्नै सुरमा चल्ने भएपछि कसले चाहिँ तपाईँको आतङ्क मचायो भन्नुहोस् न? राज्यले चाहिँ आतङ्क मचाइरहेको छ नि,
यसको मतलब रूपक बाँसुरीलाई सरकारले लगाएको कर साहसदेखि लास्टसम्म लगाएको यो कर स्वीकार्य छैन।
कसरी स्वीकार हुन्छ?
तपाईँको राम्रो हुन राम्रो गर्नु पर्यो नि त। ल अब हामी ठाउँमा हिँड्दा रोडका कुरा आयो, यातायातलाई, अनि यातायातलाई तपाईँको कर लाउँदै गर्दा हामी बाटा हिँड्दा त्यो खल्ला खुल्ली जाम धुलो धुवाँ तपाईँको समस्या रोकिनुपर्छ पर्दैन?
मसान घाटसम्म पुग्दाखेरि पनि करले नछड्ने भएन, रोकिनुपर्छ।
त्यसरी तपाईँको जनतालाई खुसी बनाएपछि अनि कर उठाउने हो, अनि कर हालिहाल्छन् नि, तपाईँको जनताले दिइहाल्छन् नि, 1000 2000 बढी भए पनि तिर्न तयार हुन्छन्।
हो हो,
समस्या जिउको त्यो जनतालाई, नागरिकलाई, हामीलाई, अनि कर उठाएपछि राज्यले उठाएपछि त्यो तपाईँको आतङ्क भयो कि भएन?
होइन, तर यो सरकार चाहिँ सुशासनको प्रत्याभूति दिने, जनतालाई प्रत्यक्ष रूपमा सेवा सुविधा दिनको लागि आएको जनताको लोकप्रिय सरकार बालेन सरकार हो नि त।
सुशासनको लागि होइन, यो कुशासनको लागि आएको देखिरहेको छ।
बालेन सरकार कुशासनतिर गयो कुन आधारमा?
तपाईँ इतिहासमा हेर्नुहोस् फर्केर अथवा अहिलेसम्म हेर्नुहोस्, कुन चाहिँ प्रधानमन्त्रीले आफ्नै देशले अर्का देशको भूमि टन्न खाएको रहेछ भनेर सदनबाट बोल्छ?
तपाईँले भनेको इतिहासकै नालायक सरकार बन्यो,
हुतियार समेत भनिसकेका छौँ नि हामीले त, बाँदर भनिराखेका छौँ नि हामीले त।
हुत्यारा सरकार, बाँदर सरकार।
न बाँदरले अर्का घर बनाउँछ न आफ्नो घर बनाउँछ भने जस्तो देखिएन भने।
घर किन बनाउनु पर्यो? जनता बनाउनु पर्यो।
आज
जनतालाई सुख शान्ति शैलीमा बाँच्न पाउने त्यो आधार बनाउनु पर्यो।
घर किन बनाउनु पर्यो रे? यो राष्ट्र नेपाल बनाउनु परेन? यही नेपाल बनाउनको लागि गएको होइन?
यही नेपाल बनाउनको लागि, देश बनाउनको लागि, यहाँका जनतालाई सुख शान्ति शैलीमा बनाउनको लागि, जनताको पक्षमा काम गर्नको लागि आएको सरकार होइन।
अनि खोइ त गऱ्यो भने सुकुम्बासीको हरिबिजोग बनाए, हरिबिजोग बनाए, मान्छे कतिले आत्महत्या गरे, दसौँ हजारको तपाईँको मन मर्या छ।
होइन, त्यहाँ पनि त होइन, सुकुम्बासीभित्र पनि घुसपेट छ अरे के
आज गाउँलाई छुने गरी तपाईँको घरलाई छुने गरी के अधिकार बन्यो, के नीति नियम के बन्यो ल भन्नु नि त। यो सरकारले के बनायो ल यो 100 दिन कट्दा ल भन्नुहोस्, ल भन्नुहोस्। तपाईँको घरलाई अथवा तपाईँ फोन गर्नुहोस् अहिले बुवा आमालाई, ए बा ए आमा, तपाईँको घरमा राज्य अहिले नयाँ परिवर्तनको घन्टीको सरकार बनिसकेपछि तपाईँहरूले के महसुस पाउनुभयो, तपाईँलाई छोएर के नीति नियम बन्यो अथवा के अधिकार पाउनु भयो तपाईँले, तपाईँ केमा खुसी हुनुहुन्छ भनेर सोध्नुहोस् ल। ल अहिले
होइन। हिजोका दिनमा विदेशमा भएका हाम्रा युवाहरूले, सुकुम्बासी बस्तीका व्यक्तिहरूले चाहिँ बा घन्टीमा भोट हाल, हामी नेपाल फर्किन्छौँ भन्थे अरे। अहिले चाहिँ यता बाआमाले भन्छन् रे के, छोरा घरै छैन न अब त्यतै बस भन्छन् रे के।
घरै छैन। अनि हेर्नुहोस् त, अनि कसरी सुशासन भयो त? सुशासन कसरी भयो त? यहाँ त तपाईँको मैले यसो निहालेर हेरिराखेको छु,
अब खास कस्तो खालको सरकार हुनुपर्छ त ठ्याक्कै भन्नुहोस्। हाम्रो जनताको लागि र जनताको सुख शान्ति शैलीमा र स्वतन्त्र तरिकाले एउटा त्यो बाँच्न पाउने आधार, संविधानले ग्यारेन्टी गरे घाँस बाँस कपासका कुराहरू यी ग्यारेन्टीका साथ पाउने अवस्था वातावरण कस्तो सरकारले गर्नुपर्छ त अब?
जनताको हरेक समस्या समाधान गर्ने सरकार हामीलाई चाहिएको हो।
हो
गाउँदेखि सहर 77 जिल्लाभरि हाँसी हाँसी मान्छेहरू नेपाली नागरिकता भएकोमा गर्व गरेर बाँच्न पाउनु पर्ने दिन, नाच्न पाउनु पर्ने दिन यो सरकारले बनाउनु पर्छ। त्यस्तो नीति नियम आउनुपर्छ कि त्यो नीति नियमले आजको जनतालाई मात्र होइन, भोलि पर्सि तपाईँको सधैँभरि यो पृथ्वी रहन्जेलसम्म हाम्रो नेपाल र नेपाली जनताको भविष्य हुने, हित हुने तपाईँको नीति नियम बनाउन सक्नुपर्छ।
बालेन शाहलाई इतिहासले सम्झिने तरिकाले चाहिँ काम गर्नु पर्थ्यो होइन?
हो, अब के गरी सम्झिने तपाईँको? अब मान्छेले त तपाईँको हेर्नुहोस् त, ठाउँ ठाउँमा जानुहोस् त, बुझ्नुहोस् त, कस्तो रावण रहेछ भनेर भन्न थालिसके, र कस्तो राक्षस रहेछ भन्न थाले, रावण रहेछ भन्न थाले।
आत्महत्या गरिरहेका छन् होइन?
रावणलाई आज तपाईँको
होइन, तपाईँले के भने बालेन शाहलाई रावण भन्छन्, कसले भन्यो?
त्यस्तै भन्न थालिसके। मैले त त्यही सुन्छु, त्यही सुने मैले।
होइन, दुई चारजना विरोधीले भन्दैमा त्यही सुने भन्न त मिलेन नि फेरि।
अब काम पनि त छैन त, त्यस्तै देखिरहेछ नि। मजा आछ त तपाईँलाई? मजा आछ? जनतासँग भागेर बस्ने प्रधानमन्त्रीले के सुशासन ल्याउँछ? तपाईँहरूको कतिवटा क्यामेराले अथवा तपाईँहरू ल प्रधानमन्त्रीको यसै गरी अन्तर्वार्ता खिच्न सक्नुहोस् त, सक्नुहुन्छ? तपाईँको आवाज आज राजसभाका प्रत्येक सांसदहरूले जनताको मुद्दा उठाउँदाखेरि तपाईँहरूको क्यामेरालाई तपाईँको अपहेलना गरेर उनीहरू दुर्व्यवहार गरेर हिँड्छन् कि हिँड्दैनन्? उत्तर दिन रेडी छन् अहिले? जनतासँग आनन्दले हर्क साम्पाङ जसरी तपाईँको छुन सक्ने सरकार बनेर आउन सक्नु पर्यो कि, दिन पर्यो कि हामी यस्तो यस्तो गर्दैछौँ, यसो गर्दैछौँ, यो गरौँ कि नगरौँ भनेर भन्न सक्न पर्यो।
खास अब यो सरकार चाहिँ तपाईँले चिनेको कस्तो खालको सरकार रहेछ त?
छैन। मैले त तपाईँको कस्तो देखेँ भने जसरी हुन्छ आफ्नो शासन सत्ता जोगाउने, तपाईँको आफू मात्र सर्वश्रेष्ठ, हामी मात्र अहिलेसम्म भएका प्रधानमन्त्री हामी नै हौँ, मन्त्री हामी, सांसद हामी, नेता भनेको त हामी मात्र हो, अरू त कोही होइन जस्तो गर्ने फुर्ती फार्ती अलि दम्म घमण्ड तपाईँको अन्याय अत्याचार गर्न खोज्ने खालको, तम्सिने खालको देखियो।
हो हो, अब
आज सरकारको विरुद्ध बोल्दा च्याप च्याप समातेको छ, कतिलाई समातेर थुन्यो नि विचारहरू रोक्नलाई।
हो हो थुन्यो
कुनै बेला बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने मान्छे अहिलेकै प्रधानमन्त्री बालेन होइन।
हो, होइन, गरिबीको चमेली कोही छैन भन्ने गीत पनि गाउँथे।
अनि गरिबको घर ड्वाङ ड्वाङ डोजर लाएर भत्काएर डोजर आतङ्क। तपाईँको एमालेका सांसद ऐन महरलाई गोली हान्ने समेत अब धम्की दिए, कसले कारवाही गर्यो? त्यो कसले हान्ने भने गोली हान्ने भन्नेलाई खोजी भयो त? खुलेआम उहाँले सदनबाटै तपाईँको नम्बरसहित नामसहित भनेको थिए, खोइ कसले कारवाही गर्यो? यताउति अहिले त तपाईँको यो त राणा शासन पनि होइन, तपाईँको यो त अचम्म डेन्जर, तपाईँको यो राणा शासन नि यस्तो थिएन अरे भन्ने कुरो बुझ्दैछु मैले, सुन्दैछु।
अब बाँसुरी सर, तपाईँले अब जुन पछिल्लो समयको चर्चामा रहेको विषय चाहिँ ज्ञानेन्द्र शाहीलाई तपाईँले चिन्नुहुन्छ?
ओहो, उनी त मेरो, म त उनको फ्यानै हो नि एक ताका।
यतिखेर ज्ञानेन्द्र शाही चाहिँ जापानमा गएर राति रक्सी खाएर बरबराए के उनी घन्टे ग्याङ, खरानी ग्याङ, टिओबी, सहकारी ठग, 3-4वटै श्रीमती ल्याउने के के नाना थरी भन्न छन् भ्याए। के हो कुरो यो भन्न? यो रक्सी चाहिँ कडै रहेछ है जापानको रक्सी।
अब
जापानिज रक्सी खाएपछि होइन, तपाईँले जापानिज रक्सी खानु भएको छ कि छैन?
तपाईँको ज्ञानेन्द्र शाहीले लाइभमा आएर बोलेको मैले सुनेको छु, देखे हो, भिडियो पनि हेरे हो, तर रक्सी खाएको त्यो मैले एउटा रक्सी पनि खाएको चाहिँ देखिनँ मैले यताउति है। त्यो रक्सीको फोटै देखिनँ मैले, उनी मात्र बोले देखाएको छु। यो रक्सी खाएको भन्ने हल्ला चाहिँ तपाईँको यो तपाईँको खराने घन्टी यो तपाईँको के अरे अघि तपाईँले के के भन्नुभयो नि, टिओबी, यिनीहरूका नजिकका समर्थकहरूले, यिनीहरूका मान्छेहरूले यो आरोप लगाएको हो।
हो, टिओबी। तर त्यसरी बरबराउनु हुन्थ्यो एउटा सांसद जस्तो एउटा आफ्नो मर्यादामा बस्नुपर्ने व्यक्ति।
अनि असत्यलाई मात्र तपाईँहरू अगाडि बढ्न दिने हो कि सत्यलाई पनि अघि बढ्न दिने हो? सत्यलाई किन रोक्ने? सत्य कुरा खोल्दै हो त। मलाई बोल्न दे सरकार भने जस्तै उनले पनि मलाई बोल्न दे सरकार भने जस्तै उहाँले पनि बोलिदिनु भयो। जे हो त्यही यथार्थ बोले होइन र? तपाईँको खराने भन्ने बित्तिकै देश जल्या हो कि होइन? देश जलाउने त्यो खरानी ग्याङ यहीँ छ कि छैन नेपालमा? खरानी ग्याङलाई खरानी। तपाईँको ठगको कुरा गर्नुभयो, ठगी काण्डमा धेरै समय अब तपाईँको जेल जीवन बिताएकै हुन्,
हो। तर ज्ञानेन्द्र शाहीलाई चाहिँ राज्यसभाका सांसद राजु पाण्डेजीले भन्नुभएको छ कि प्रिय माननीय ज्ञानेन्द्र शाहीज्यू, बोल्नुभन्दा अगाडि आफ्नो पद र मर्यादाको ख्याल गर्नुहोस् है।
श्रीमतीका कुराहरू पनि आएकै हुन्।
नेपाली जनताको सङ्घर्ष र बलिदानबाट बनेको लोकतान्त्रिक गणतन्त्र हो, विचार राख्ने अधिकार सबैलाई छ, तर देशको शान्ति स्थिरता र जनताको निर्णयको सम्मान गर्नु सबैको जिम्मेवारी हो। त्यसरी चाहिँ टार्गेट दिनुभएको छ कि आफ्नो मान मर्यादै ख्याल गरेनन् क्या उनी, सांसद हो भन्ने नै उनलाई याद भएन।
त्यस जो देश र जनताको लागि अथवा म किन सांसद बने भन्ने नै थाहा छैन, त्यस्ता सिपाहीको कुरो हामीले अब के सुन्नु होइन? मान मर्यादा सिकाउन तपाईँको सिंहदरबार जलाउँछु भन्दाखेरि मान मर्यादाको कुरा उनले गरे त तपाईँको
होइन, तपाईँसँग के प्रमाण छ र त्यस्तो आगो नै लगाएको जलाएको
देश जल्दा मर्यादा भयो, देश जल्दा मर्यादा भयो।
भएन?
अनि मान मर्यादा के सिकाउने यो सरकारको यो धेरै सांसदहरूले सत्ता पक्षकोले
ज्ञानेन्द्र शाहीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ क्या।
किन
कतिले भन्दैछन् ज्ञानेन्द्र शाहीको सांसद पद समेत फुत्किन्छ भन्दैछन्,
कारवाही गर्ने? सांसद पद के टिका लाएर दिए हो र? कर्णालीका जनताले उनलाई मनमा राखेर दिलमा राखेर यो ज्ञानेन्द्र शाही हाम्रो लागि चाहिन्छ, देशको लागि चाहिन्छ भनेर जिताएका हुन्।
तर तथा नाम बोले त
ए तथा नाम उनले त खुट्टै भाँचिदिन्छु भनेर त बोले छैन नि त। कोही सांसदले खुट्टै भाँचिदिन्छु भनेर बोकेको थियो भनेको थियो त, कारवाही भयो त। कोही
काम नगर्नेको खुट्टा भाँच्ने भने होइन,
सांसदका तपाईँको गर्भवती बनाएका केस पनि आएको थियो, कारवाही भयो त।
काम नगर्नेको खुट्टा भाँच्ने भने हो त, काम नगर्नेको पो खुट्टा भाँच्ने त।
होइन, ज्ञानेन्द्र शाहीले बोलेको कुरा यसमा जायज छ, 100% राइट छ, ठिक छ। यहाँ कारबाही सारबाही यो ऊ यस्तो उस्तो भन्ने चाहिँ हुँदै हुँदैन। कसैले तपाईँको त्यो मान मर्यादा यताउति अस्ति एउटा अन्तर्वार्ता हेरेपछि तपाईँको त्यो राजु पाण्डेको त पुत्ला फर्किहाल्यो, जिरो भइहाल्यो, जिरो। खोइ उत्तर दिन सके, खोइ खोइ। त्यस्तो मान्छेले पनि तपाईँको यति बेला भनौँ न जित्यो भनेर, यस्तो मान्छेले नि जित्यो भनेर चारतर्फी कुरा काटिराखेका छन्। अनि तपाईँको उसलाई नै भोट हाल्ने जनताले त के सोचिरहेको होला, धिक्कारेर टाउकोमा हात लाउन थाल्छ होला, यस्तो व्यक्तिलाई नै हामीले जिताएछौँ भनेर।
अनि भित्तैमा टाउको ठोक्छन् क्या हो
अनि त्यस्तो व्यक्तिले तपाईँ उनी त बालेनको पुच्छर मात्र हुन् के, बालेन ठिक ठिक मात्र भनिरहेछन्, बालेनको पुच्छरै हो।
राजु? होइन, तपाईँले भनेको राजु पाण्डे बालेनको पुच्छर।
बालेन ठिक ठिक भन्ने, जुन बेला बालेनलाई लहर्छ बालेन सँगसँगै उनी पनि भाग्ने नै हुन्, त्यस्तो पात्र हुनु उनी। अनि उनले मान मर्यादाको कुरा सिकाउने, देश जल्दा सिंहदरबार जल्दा यत्रो 76 जना मान्छे मर्दा ओहो बिचरा भनेर कहिले भन्न नसक्ने व्यक्तिले के को मान के को मर्यादा यताउति सिकाउने? मान मर्यादा सिकाउने मान्छेले त सदनमा आएर प्रधानमन्त्रीले आफ्नो वक्तव्य कुराकानी दिनुपर्छ पर्दैन, कुरा राख्नुपर्छ पर्दैन, सदनमा बसेर नीति नियम बनाउनु पर्छ पर्दैन, त्यो कुराहरू बोल्नुपर्छ पर्दैन।
ठिक छ बाँसुर सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिको पछिल्लो समय धार्मिक क्षेत्रमा निकै एउटा किचोलो मचिरहेको छ। तपाईँ धर्म कर्ममाथि कतिको विश्वास हुन्छ, विश्वास राख्नुहुन्छ, आस्था कतिको मान्नुहुन्छ तपाईँ?
तपाईँको असल कर्म गर्न पर्यो, असल कर्म गरेपछि धर्म हुन्छ भन्ने कुरा मैले यसरी विश्वास गर्छु।
यतिखेर राधिका दासी र वेदिकाको जुन लडाइँ चलिरहेको छ नि, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले त
राधिकालाई तपाईँले कसरी चिन्नुहुन्छ, वेदिकालाई कसरी चिन्नुहुन्छ?
अब वेदिकालाई अस्ति भएर 2-3 दिन भयो तपाईँहरूले प्रश्न सोद्धा सोद्धा यताउति कहिलेकाहीँ फेसबुकमा आउँदाखेरि हेरेको हो, त्यसरी चिने। एउटा नेपालको अब एउटा चेली हो। अब राधिका दासी भनेको तपाईँको अब धर्मप्रति लागेर हिन्दू धर्मका भक्तहरूलाई तपाईँको कथा वाचन गर्ने, सुनाउने, भजन कीर्तन सुनाउने, रमाइलो लिने, त्यसरी हिँडिरहेको व्यक्ति हो भन्ने कुराले चिन्छु मैले।
तर माता पिताको त कालो कर्तुत पर्दाफास भण्डाफोर गर्दै हिँडेकी छन् त। वेदिका त एकदम शक्तिशाली रूपमा उदाएकी छिन्। वेदिका के चाहिँ के हो, उनको पछाडिको शक्ति के छ भन्ने कुरा छ नि त यहाँ त।
होइन, तपाईँको केही कुराहरू अब शक्तिशाली यताउति मैले पनि त्यसो भए तपाईँको अहिले सरकारको पुरै कुरा खुलाइसकेँ।
सब माता पिताहरूको थुरुरु कामिरहेका छन्, डराइरहेका छन्, दुलाताली खोजिरहेका छन्। यतिखेर त माताहरू त भागा भाग्छ वेदिका आएपछि त यहाँ।
असत्यमा भएको जति त कामिहाल्छन्, सत्यमा हुनुपर्छ काम्दैनन्, गल्ती नहुन पर्यो काम्दैनन्।
हेर्नुहोस् त, कोही त छन् वेदिकाको बोली सुनेर कोही माताहरूले त औषधि सामान खाए, विष समेत खाएर मर्न आँटे।
तपाईँको गल्ती नगर्ने भए नगरे भए किन डराउनु पर्यो र? सत्य छ भने आफूले भने जस्तो उपचार यताउति गर्न सकिन्छ भने
होइन, यो वेदिकाले उठाएको यो आवाज, यो व्यथिति विरुद्ध वेदिकाले जसरी एउटा निडर बनेर अगाडि अभियानको रूपमा अगाडि बढेकी छिन्, यो साहसलाई तपाईँले कतिको हेर्नु भएको छ, कसरी हेर्नुहुन्छ?
होइन। केही कुरा ठिक छ, केही कुरा बेठिक छ। हामी आज तपाईँको देश र जनताको भविष्यको लागि दशौँ वर्ष लडिसक्यो, अगाडि बढिसक्यो, हामीले संसार बुझेका छौँ। ती नानीले अब भर्खर आएर 2-4 दिन बोल्दैमा हामी अहिले ए गजब भनिहाल्दैनौँ। 2-4 वर्ष 5-7 वर्ष सङ्घर्ष गर्न पर्यो के, सङ्घर्ष गर्न पर्यो। अस्ति के भन्दै थिएँ मैले एउटा सुनेको थिएँ, यहाँ त नेपालमा सत्य बोल्न नहुँदो रहेछ, सत्य बोलेपछि त थुनछाक छेक यता छलकपट भइहाल्दो रहेछ भन्ने कुरा बोले सुनेको थिएँ।
के हो वेदिका के सत्यको पक्षमा छन्?
हो, नडरे अगाडि बढ्न पर्यो।
होइन, वेदिका सत्य पक्षमा छन्, जनताको पक्षमा छन्, के हो कुरो तपाईँले ठ्याक्कै बुझेको भन्नुहोस्।
होइन, केही कुराले त तपाईँको जनता पक्षमा छ भनेर भन्नु त पर्छ, नभन्ने कुरो होइन।
वेदिकाले जे गर्दैछन् सही गर्दैछन्, होइन?
मैले अब धामी झाँक्रीको पक्षमा अथवा यो माता पिताको पक्षमा जाँदै गर्दा तपाईँको
ठ्याक्कै भन्नुहोस्, तपाईँ कसको, वेदिकाको पक्षमा या राधिकाको पक्षमा?
यस्तो हो कि एकताको अब राधिका दासीको कथा सुन्न जान्थ्यो हामीले, एक दुईचोटि सुनेको थियौँ, एकदम मन परेको थियो, राम्रो लाग्यो, राधिका मन पऱ्यो। अहिले आएर अब वेदिकाले राधिका मन परेन, यस्तो हो उस्तो हो भन्ने बित्तिकै अहिले यसको पक्षमा भनेर म किन गइहाल्ने? नजाउँ न, दुवैको राम्रो होस्।
के वेदिकाले उठाएको विषय चाहिँ गलत हो त?
होइन होइन, तपाईँको अहिले सबै गलत हो भनेर किन भन्ने त मैले?
होइन, तपाईँले विश्लेषक हो नि, तपाईँ त एउटा भोलिको दिन राजनीति के हो, तपाईँ राजनीतिमा छिर्दै हुनुहुन्छ, भोलिको दिनमा तपाईँ त मन्त्री प्रधानमन्त्री बन्ने त्यो एउटा लक्षण देखाएको त त्यो ठाउँमा पुग्ने नेता हो तपाईँको।
होइन, गलत कसै
गलतलाई गलत सहीलाई सही भन्न नसक्ने तपाईँको त्यो हिम्मत आँट छैन, मुटु नै छैन, छाती छैन त्यो कुरो।
त्यही त भने गलत गर्न भएन के कसैले भनिराखेको छु त।
मैले त्यो भनेको छैन। वेदिकाले उठाएको विषय गलत हो कि सत्य हो?
तपाईँको केही कुरा सत्य हो, केही कुरा ठिक छ।
सत्य हो होइन? माता पिताहरूले ढोङ गरिरहेका छन्, गलत काम गरिरहेका छन्, होइन, लुट धन्दा मचाइरहेका छन्, यिनीहरूलाई लखट्नै पर्छ, पर्दाफास गर्नै पर्छ, कानुनी कारवाही डन्डा मचाउनै पर्छ।
तपाईँको
तर बालेन सरकारले किन चुपचाप छ? ठ्याक्कै भन्नुहोस्।
तर तपाईँलाई पनि थाहा रहेछ त, ठिक रहेछ, सत्य रहेछ भनेर होइन।
बालन सरकार किन यो विषयमा चुपचाप छ? यसरी हेर्नुहोस् त, नेपाली समाज भट्किरहेको छ दिनदिनै, तर सरकारले यही विषयहरूमा आवाज उठाइरहेको छैन, अनुसन्धान गरेको छैन।
यस्तो हो, अब प्रधानमन्त्री बालेनले पनि कति ठाउँमा भ्याउँछन् र यस्तो मुद्दा हेर्न, सम्बन्धित निकायले नै हेर्ने हो यी कुराहरू।
हो
अब कसले उजुर बाजुर गर्यो, कसरी कानुनी प्रक्रियामा लाने, हेर्ने, समाधान गर्ने, अनुसन्धान गर्ने भन्ने अड्डा अदालत प्रहरी प्रशासनको काम हो।
हो,
प्रधानमन्त्रीले हेरेनन् भन्ने कुरो होइन, भिडियोमा त हेर्न भ्यायो होला, नभ्या छैन भन्ने त मलाई लाग्दैन।
तर राधिका र वेदिकाको भिडियो चाहिँ हेरे होइन प्रधानमन्त्रीज्यू बालनजीले?
हेर्न त हेरिहाल्छन् नि भने सामाजिक सञ्जाल त उनी पनि अहिले चलाएर टक्क खाइरह होलान् होइन मस्त।
हवस् बासुर सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तर सुन्नु न बस्न कुरै सिधै छैन नि, कुरो मिल्यो टुङ्गे छैन।
ल ठ्याक्कै भन्नुहोस् के कुरा हो त?
म के भन्छु भने तपाईँको उनले त्यो झाँक्री यता माताहरू अहिले धेरै छन्, उनको विषयमा कुरा उठाएको थियो नि।
हो
सत्य छ भने ठिक छ, असत्य छ भने तपाईँको उनीहरूले यो काम छोड्नुपर्छ।
हो
जनताको भावनामाथि खेल्न पाइँदैन। हेर्नुहोस्, मान्छे तपाईँको विश्व होला भनेर तपाईँको कति आशा गरेर सम्बन्धित ठाउँमा जान्छन् होइन, त्यहाँ जाँदाखेरि अब एउटा डक्टरले तपाईँको एउटा यो शरीरको आँखाको छुट्टै, गोडाको छुट्टै, दिमागको छुट्टै, पेटको छुट्टै हुन्छ भने जस्तो बिमारी जाने बित्तिकै भूत प्रेत पिचास बिहार परेर रहेछ भनेर म विश्व बनाइदिइहाल्छु, ल यति पैसा चाहिन्छ, उसो पैसा चाहिन्छ, अथवा भाले चाहिन्छ, बोका चाहिन्छ, यस्तो नभन्नु होला, खेलवाड नगर्नु होला।
हो
सक्छन् भने तपाईँहरूले सक्छ भने म यो गरेर यो विश्व बनाउन सक्छु, नत्र भने सक्दिनँ भन्न पर्यो।
हो, सक्ने कुरा मात्रै गर्नुहोस् होइन।
सत्य हो, जनताको भावनामाथि खेल्न पाइँदैन।
हो,
अब त्यो वेदिकासँग रिसाएको भने चाहिँ मलाई लाग्छ कानुनले वर्जित गरेको एक दुईवटा शब्द, त्यो बबाट आउने शब्दहरू बोले भएर हो, त्यो शब्दले गर्दा चाहिँ उनीहरूले निउ पारेर रिस पोख्न खोजे, मुद्दा मामिलामा गए।
होइन, उनले माफिसकेकी छिन्, माफी मागिसकेकी छिन्। हो हो
नत्र यो मैले भने जसरी भनेको भए सत्यवालाहरू ठिक थिए, असत्यवाला त तपाईँको राज्यले पनि छानबिन गरेर भनौँ अथवा अनुसन्धान के के हुन्छ नि प्रक्रिया, यस्तो तपाईँको गर्न दिनै हुन्न नि।
हो,
हाम्रो जीवनमाथि खेलवाड त गर्न पाइँदैन नि त।
हवस् बासुर सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल हजुर, अब ल धन्यवाद हजुर, धन्यवाद। कुरो त सिद्धिया छैन होइन, अब कुरो सिद्धिया छैन। अब राधिकाको चाहिँ के हो भने मान्छे के छ भने राधिका दासीको मान्छे कथा सुन्न हिन्दू धर्ममा अब धेरै मान्छे आस्था राखेका छन्।
आस्था राखेका छन् भन्दैमा अपवित्र तरिकाले, दूषित हुने तरिकाले जहाँ पायो त्यही पढ्दै हिँडेको छ, मिल्छ हुँदाखेरि नि त्यही पढाएको छ, त्यो पनि गर्न मिल्छ।
तपाईँले देखे हो र त्यो पढ्दाखेरि मिन्स भएको?
वेदिकाले भने देख्यो, सुन्नुहुन्न तपाईँ? वेदिकाले भनेको छ नि त,
त्यो वेदिकाले चाहिँ के देखे हो र? न उनले त्यो चार दिन बारे छ कि महिनामा?
बिना प्रमाण त बोलेका छैनन् होला नि वेदिका। त्यो त प्रमाण त वेदिकासँग छ, वेदिकासँग छ प्रमाण।
अनि त्यो प्रमाण त फेसबुकमा आएन नि त, रगतको टाटो त देखिन पर्थ्यो नि, त्यस्तो खालको उसको फोटो आउनु पर्थ्यो नि त राधिका दासीजीको। हावाभरमा हामीले अरूलाई कराएर मात्र हुँदैन कि तपाईँको,
होइन, वेदिकाले आज अन्तिम दिन दिएकी थिइन् राधिका दासीसँगको त्यो बहस, नत्र आज पर्दाफास भण्डाफोर गर्छु भन्दै थिइन् वेदिकाले। अब आज चाहिँ सब छताचुल्लो हुनेवाला छ।
होइन। यो रजस्वलाले हुने भने नि तपाईँको यो महिलाको एउटा बिमारी जस्तै हो कि, 4 दिन चाहिँ त्यति बेला गाह्रो हुन्छ, दुःख हुन्छ।
अनि बिमारी हुनेछ भन्दैमा महिनैभरि पढिरहने त बुढा, के कुरा गरे? अनि त्यो बिमारी हो भन्दैमा महिनैभरि पढिरहने त?
कुरै बुझेनन्। मैले भन्न खोजेको त्यो 4 दिन चाहिँ रेस्ट गर्नुपर्छ भनेर त्यो नछुने भन्ने तरिकाले नियम राखे हो।
हो,
अहिले तपाईँको धेरैले बार्न छोडिसकेका छन्।
के राधिकाले गरेको ठिक हो त? त्यसो भए राधिका दासीले जसरी जुन कथा वाचन गर्छिन् नि जुन आसनमा बसेर, त्यतिखेर चाहिँ त्यो के भन्छ मिल्छ भयो भने त्यो अवस्था के हुन्छ, माहौल के हुन्छ?
ए थाहा हुँदैन भने तपाईँलाई दिमाग छैन, त्यो त्यसको नि ठ्याक्क साइत हुन्छ त, समय हुन्छ त, महिनामा कुन दिन कति कुन बेला हुन्छ भनेर गते अनुसार थाहा हुन्छ।
त्यो नि बाँड्दैनन् भन्ने कुरा छ क्या यहाँ त, बाँड्दैनन् भन्ने कुरा छ।
नबारे उनलाई गएर भन्नुहोस्, ऊ मुद्दा हाल्न जानुहोस्, नछुने भए होला राधिका दासीजीले कथा भन्यो भनेर।
राधिका दासीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा समेत अगाडि बढाएकी छिन् वेदिकाले। लाखौँ रुपियाँ कुम्ल्याइन, करोडौँ रुपियाँ कुम्ल्याइन रे, कहाँ नक्कली टिपल के अरे नक्कली श्रीमान राखेकी छिन् भन्ने कुरा छ, अघोषित श्रीमान छन् रे, कता कता 11-12 तले घर छन् रे।
यस्तो हावाको पछि नलाग्नुहोस् के, तपाईँ कौवाले कान लगायो भनेर कान झाम्नी गर्नु, कौवा पछि नलागौँ। अर्काले पैसा कमायो यताउति कमायो ऊ गर्यो भनेर हामीले डाहा पनि गरिहाल्न हुन्न। सम्बन्धित निकाय अनुसार कारबाही हुने नहुने त्यो हामी हेरौँला, बुझौँला। अरूलाई हामीले आरोप लगाएर नराम्रो भनेर तपाईँको मानहानि कसैको चरित्र हत्या चाहिँ गर्न मिल्दैन जस्तो लाग्छ मलाई हजुर।
हौ अरूको चरित्र हत्या गर्न मिल्दैन होइन?
लाग्दैन। अब उनले करोड कमाउनलाई कति दुःख गरे पनि त छ नि त। अब उनका भक्त कति छन्, कति मन पराउँछन् उनलाई थाहा छ तपाईँलाई?
के दुःख?
ल वेदिकालाई नि त थाहा होला नि त, थाहा छैन?
थाहा छ।
उनी एकचोटि विदेश गएर कथा भन्दा तालपरे एकैचोटि आउला करोड, 50 लाख आउला, 10 लाख आउला।
के हो त वेदिका कसै होइन रूपक सर, वेदिका कसैबाट परिचालित हुन् त?
हजुर
कसैले चलाएको छ? कसैको गोठी बनेकी छिन् उनी?
यो राज्यको तपाईँको बेरोजगारको अपार सफलता हो हजुर।
बेरोजगारको अपार सफलतापछि वेदिका केसी उदाएकी छिन्।
हो, तपाईँको के हो भने तपाईँको काम छैन, सहरमा रोजगार छैन, कसैको मतलब गर्दैन राज्यले।
होइन, तर वेदिकाले भन्दैछन् गलत व्यतिथि विरुद्ध चाहिँ आवाज उठाएकी हो भन्दैछन् के
अनि कसको बारेमा के कुराहरू गर्ने भनेर सामाजिक सञ्जाल आएपछि अब सामाजिक सञ्जालमा कसको बारेमा के कुरा गर्ने भनेर यो कुराहरू आएका हुन्।
होइन? तर वेदिकाले सही सत्य कुरा, नेपाली समाजमा पस्ने कुरा, नेपाली समाजलाई दूषित नबनाउनको लागि चाहिँ यसरी सही सत्य कुरा आवाज उठाएकी हुन् भन्दैछन्। तपाईँ पनि बेरोजगारको फाइदा उठाएको भन्दैछ के भने?
अहिले सकिँदैन के, अहिले सकिन्न के। एकजनाको मात्र होइन, यहाँ धेरैजनाको कमी कमजोरी छ, सकिन्न अहिले।
वेदिका जस्ता युवा युवतीहरू धेरै जाग्नुपर्छ होइन?
निरन्तर निरन्तर धैर्य तरिकाले, पवित्र तरिकाले अगाडि बढ्दै बढ्दै जाँदाखेरि अनि हामीले पछि बुझ्ने हो। अहिले लेखाजोखा उनले एक दुई दिनमा आएर जोस बोकेर ए त्यो तपाईँको अब फलोवर सलोवर बढाउनको लागि पनि बोले नि हुनसक्छ। अब यो बोल्दै गर्दा केही कुरा सत्य छन्, केही कुरा असत्य छन् होइन। अब केही कुरा जनतालाई छुन्छ, राम्रो पनि लाग्छ, केही कुरा अब तपाईँको चित्त नबुझ्ने कुराहरू पनि छ।
हवस् मास्टर, अन्तिममा चाहिँ के भन्नुहुन्छ तपाईँको मनमा लागेको कुराहरू के छ?
मेरो मनमा लागेको कुरा धेरै छ नि,
के छ ल भन्नुहोस् त।
के के भन्नु, ए
तपाईँको लागि भनौँ भनौँ जस्तो लाग्यो, मनमा खुल्दुली लागेको कुराहरू छोटोमा भन्नुहोस् न।
अब
होइन, किन टोलाउनु भयो त तपाईँ? किन टोलाउनु भयो त तपाईँ?
के भन्ने भयो नि।
हवस्, धन्यवाद, बिदा हौँ।
ल अहिले ल नमस्कार हजुर, नमस्कार। ल सबैको जय होस् भन्छु म।
ल हस्।
ल।